परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरूका कहाँ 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 नाम परिवर्तन भए। त्यो सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ हैन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ। र त्यसको केही हावभाव भागभङ्गीहरू त्यो भाषा जस्तै छ, त्यो चिर्न पर्ने छ।
जनताले अहिले परिणाम खोजिरहेछ, नाम परिवर्तन खोजेको छैन। सिंहदरबार जलाउँदा त जनताले चित्त बुझेको छैन, जसले जलाएको भए नि सिंहदरबार र सर्वोच्च अदालत जलाउनु हुँदैन थियो भन्ने चाहिँ कानुन व्यवसायी र एउटा अरू दलका मात्र होइन, त्यो असली नेपाली जनता सबैलाई लागेको छ। त्यो दुईटा माथि प्रहार हुनुहुन्थेन भन्ने लागिरहेछ। भनेपछि अब गाउँ गाउँमा सिंहदरबार पुर्याउने कामको चाहिँ नेतृत्व गर्न नसक्ने, त्यो परिणाम दिन नसक्ने जनतालाई होइन। अब केपी ओलीले घर घरमा ग्यास पुर्याइदिन्छु भन्थ्यो, अहिले सरकारले त्यो डिपो डिपोमा ग्यास पुर्याउन नसक्ने, अनि सिंहदरबारको नाम फेरेर चाहिँ परिणाम आउँछ त? अहिले सिंहदरबारको नाम फेर्ने बस उठाउने ठाउँ नै होइन, कुरै होइन, किनभने त्यो छुट्टै कुरा भयो। अहिले त सिंहदरबारबाट परिणाम दिने कुरा हो, उहाँ सिंहदरबारमा त उहाँहरू हुनुहुन्छ। त्यसकारण अब यो के भने एउटा अभिव्यक्ति दिन्छु भन्दैमा जुन पनि अभिव्यक्ति दिएर पपुलर हुन्छु अथवा यो अभिव्यक्ति चाहिँ वाहवाही हुन्छ भन्ने कुरा होइन, त्यो कुरा साथीहरूले बिर्सुनु भएन। अब अर्को कुरा चाहिँ मैले बालेनजीलाई पनि के भनेको छु भने, अब बालेन शाह चाहिँ हिजो चुनाव अगाडि अथवा त्योभन्दा अगाडिदेखि जसरी एउटा आइडलको रूपमा प्रस्तुत हुनुभएको छ, अब उहाँ आलोचना हुने ठाउँमा पुग्नु भएको छ अहिले। किनभने उहाँले कि इतिहासमा परिणाम देखाउन सक्नुभयो भने बालेन शाहको आइआई हो, नत्र त जनताहरूले खोजेका होइन परिवर्तनको आभास हुने गरी चाहिँ अनुभूति गर्ने ठाउँ पाएनन् भने त बालेन शाहको नि विरोध गर्छन् त। हिजो यो अवस्थामा त प्रचण्डजी पनि हुनुहुन्थ्यो, प्रचण्डजीको बोलीमा जे बोल्यो होइन उहाँले गर्नुहुन्छ भन्ने लाग्थ्यो। एकचोटि नाकाबन्दीको बेला केपी ओलीमाथि पनि त्यही थियो, हामीले पनि केपी ओली बाफ्रे भन्ठान्यौँ, त्यो खोक्रो राष्ट्रवाद देखियो होइन। अनि अब त्यो काङ्ग्रेसकादेखि सबैको एउटा टाइम आउँछ। अब यो 62 63 अगाडि राजाले पनि केही गर्छन् कि भन्ने सबैलाई थियो। त्यस कारण के छ भन्दा बोल्ने ठाउँमा र परिणाम दिने आउँदा अब परिणाम दिएर देखाउनु पर्ने चुनौती चाहिँ उहाँहरूलाई छ। त्यो चुनौती चाहिँ पुरा गर्नेतर्फ उहाँहरू लाग्नुपर्छ। त्यस कारण यस्ता अभिव्यक्ति उहाँहरूका कुरा सुन्न अब कोही पनि लालायत छैन, अब परिणाम खोज्छन्।
ठ्याक्कै अपरिपक्वताको हामीले जसरी संज्ञा दिइरहन्थ्यौँ लामै समयदेखि, अब अपरिपक्वतासँगै अब होइन सल्लाहकारहरू चाहिँ राख्नुपर्छ, सल्लाहकारले अलिकति राम्रो कुराहरू पो सिकाउँछन् कि भनेर प्रधानमन्त्रीज्यूका उत्तिनै सल्लाहकार, अझ त्यहाँमाथि पनि सांसदहरूका हरेक एक एक सल्लाहकार भन्ने पनि कुरा आयो। यी सल्लाहकारहरूले पनि कस्तो कुबुद्धि सिकाउँदो रहेछन् यी सांसदहरूलाई?
यो चाहिँ कस्तो हुँदो रहेछ भने हेर्नुहोस् होइन, अब यो चाहिँ सल्लाहकारले दिया सल्लाह भन्दा पनि बालेन शाह आफ्नै शैलीले चल्नुहुन्छ। यो मलाई
त्यसो भए सल्लाहकार चाहिँ किन राख्नुपर्ने?
अब दुईवटा छ। मैले चाहिँ यो एउटा अब यहाँ सार्वजनिक सञ्चार माध्यमबाट पनि खोल्दा मिल्छ। मेरो मित्र ओम प्रकाश अर्याल जो गृहमन्त्री नै हुनुभयो, उहाँ चाहिँ काठमाडौँ महानगरपालिकामा बालेनको कानुनी सल्लाहकार हुनुहुन्थ्यो। एकचोटि बालेनजीले अदालतको अवहेलना हुने अभिव्यक्ति बोल्नुभयो। मैले ओमजीलाई भने, ओमजी तपाईँ कानुनी सल्लाहकार हुनुहुन्छ, यो अदालतको अवहेलना हुने अभिव्यक्ति अब मेयरलाई बोल्दा त अप्ठ्यारो हुन्छ, किनभने काठमाडौँ महानगरपालिका मेयर हुँदा उहाँमाथि राजनीतिक दलले आक्रमण गरिराखेका छन्, यसले भोलि 5 रुपियाँ सजाय हुने अवस्था भइदियो कुनै अवस्थामा भने त उहाँको पद जान्छ भन्दा उहाँले भन्नुहुन्थ्यो, अब यो हेर्नुहोस् कञ्चनजी मलाई सोधेर बोले होइन होइन। अब भनेपछि यो के अरे बोल्ने कुराको जिम्मा चाहिँ सल्लाहकारले लिँदैन। अब प्रधानमन्त्रीले सीमा अभिव्यक्ति बोल्दा त्यो सल्लाहकार त बोले होइन होइन। अनि सल्लाहकारको पनि मैले के देखेँ भने हेर्नु, सल्लाहकार भने चाहिँ विषयविज्ञ, अनुभवी, भुक्तभोगी राख्नु पर्थ्यो। उहाँले सल्लाहकार टिम को ल्याउनु भएको छ? त्यही महानगरपालिकाको आफूका इर्दगिर्द साथीभाइ। अनि त्यस्ता सल्लाहकारले कहाँ सल्लाह दिन्छन् त? सल्लाहकार भने चाहिँ अनुभवी, विषयविज्ञ, अझ राजनीतिमा त पोलिटिक्समा त हेर्नुहोस् अनुभवले धेरै काम गर्छ, अनुभवी चाहियो। त्यस्ता व्यक्तिलाई राजनीति सल्लाहकार नियुक्त गरेर त म देख्दिनँ। अब मलाई व्यक्तिगत रूपमा केही छैन। हेर्नुहोस् असीम शाह जसले संविधान पल्टाएर पढाए पनि छैन होला, उहाँलाई संविधान संशोधन होइन बनाउने कार्यदलको संयोजक बनाउनु भयो।
हो हो
त्यो के भने एउटा साथीको नाताले फिल्म बनाउनेलाई, किन न उहाँ कानुनको विज्ञ हो, न पूर्व न्यायाधीश हो, न अधिवक्ताहरू हो, अथवा न राजनीतिक धुरन्धार अनुभव प्राप्त व्यक्ति हो। त्यस्तो व्यक्तिलाई बनाउँदा यो गलत भयो हामीले भन्यौँ। अब त्यो पछि हेर्नुहोस् अहिले सबै राजनीतिक दलहरूले त्यसबाट हामी चाहिँ मान्दैनौँ भनेर अझै के होइन।
हटेको परिस्थिति छ। हो,
अब त्यसको कार्यदलले कस्तो प्रतिवेदन दियो, 307 धाराको संविधान 248 चाहिँ त्यहाँ धारा संशोधन गर्नुपर्छ भनेर।
फेरबदलै गर्नुपर्छ भन्ने कुरा।
अब त्यो पास गर्नलाई हेर्नुहोस् न, अब प्रतिनिधि सभामा त 1-2 सिट ल्यायो भने बहुमत पुग्ला, त्यही पनि अब राजसभामा यो सरकारको कार्यशैली गयो भने त्यो बैठक बसेर अरू दलसँग सहकार्य नगरी त्यो 1-2 सिट पनि आउने अवस्था छैन। अनि फेरि राष्ट्रिय सभाको कुरा छ, 2 वर्षभित्र स्थानीय तहको चुनाव भएर होइन, अनि राष्ट्रिय सभाको चाहिँ सदस्यहरू आइसकेपछि उनीहरूलाई संविधान संशोधन गर्नदेखि राष्ट्रपति फेर्नसम्म सहज हुन्छ।
हो,
त्योभन्दा अगाडि चलाउनु हुन्न मैले भनिराखेको थिएँ। अब अहिले त्यो संविधान संशोधन कार्यदलको अवस्था जस्तै प्रधानमन्त्री मन्त्रीहरूले त्यहाँ आफ्ना साथी सर्कलका आफ्ना नजिकका व्यक्ति लगेर सल्लाहकार टिम बनाएर त्यो टिमले चाहिँ सल्लाह पनि दिँदैन। अहिले हाम्रो धेरै देखिन्छ कुमार बेनकै सल्लाहमा चल्या जम्मै कुमार, अनि कुमार बेन चाहिँ होइन अब फेरि राजनीतिमा कत्रो धुरन्धर हो र, उहाँले बालेन शाहलाई व्यक्तिगत सल्लाह दिनु होला, अनुभव होला, बालेन शाहभन्दा म्याचुर हुनु होला होइन, तर राजनीतिमा त राजनीतिक अनुभव चाहियो अथवा कानुनी ज्ञान चाहियो।
हो,
अब कतिपय हेर्नु सरकारले कानुनी ज्ञान बिना तपाईँको गृहमन्त्रीले ट्याक ट्याक मान्छे पक्रिएको छ, अदालतले ठ्याक ठ्याक छोडिदिएको छ, त्यसले पनि सरकारको त आलोचना भएको छ।
हो, हो,
त्यसमा के भने एउटा तथ्य प्रमाण अब होइन अलिकति त्यसको विश्लेषण चाहिँ सही भएन भन्ने त त्यो वस्तुनिष्ठ उसले देखायो त होइन। त्यसले गर्दा अब गृहमन्त्रीमा नि हामीले बन्दैमा होइन सुदन गुरुङ भर्खरको मान्छे यो अपरिपक्व भयो भन्यौँ, तर उहाँको एक्सन ओरिएन्ट जसरी दौडधुप गर्ने युवा जोस थियो, त्यसले गर्दा केही समय त ठिकै रहेछ कि यो बनाएको ठिकै भयो कि भन्ने हामीलाई पनि लाग्यो। तर पछिल्ला अभिव्यक्ति हेर्नुहोस्, उहाँ सिक्री समाएर कुकुर डराउँदै हिँड्नुहुन्छ, होटेलमा छापा हान्नु पनि हिँड्नुहुन्छ, त्यो काम त उहाँले लाउने हो बाबा, उहाँ त्यहाँ जानु हुँदैन भन्ने होइन।
छापा हान्दै हिँड्नु।
तर गृहमन्त्रीको ऊ चाहिँ के हो भन्दा त्यो गृह प्रशासनको कमान्डिङ लिएर सबै डाइरेक्सन गर्ने होइन। गृहमन्त्री भने त ओजपूर्ण पनि हुनु पर्यो। अब प्रहरीलाई गएर अब के गरे हुन्छ भनेर सोध्यो भने अब कोही प्रहरी काङ्ग्रेस एमाले समर्थित पनि होलान् होइन, अब उनीहरूले नभएका कुरा लगाइदियो भने पनि त्यही लहरमा दौडेर अनि कानुनी ज्ञान राजनीतिक र एउटा परिपक्व नभएको परिणाम चाहिँ बिस्तारो देखिँदैछ।
हो,
त्यो चाहिँ उहाँहरू अब त्यसरी जानुहुन्न भन्ने चाहिँ हामीले भनिराखेका छौँ। अहिले तपाईँले भन्नु सल्लाहकार टिममा त विज्ञ व्यक्ति राख्नु पर्यो। अब भोलि हामी जस्ताले सल्लाह दियौँ भने अपरिपक्व कानुन विपरीतका सल्लाह दिन्न, त्यो सल्लाह उनीहरू सुन्दैनन् भने अनि यो त के भने जस्तो भिरबाट लड्न लाए चाहिँ गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भने हो।
अलिकति पृष्ठभूमि चाहिँ कसरी निहाल्न नसकेका होलान् कि यी युवाहरूले? पुराना शीर्षस्थ नेताहरू अथवा संसदीय दल प्रणाली, संसदीय प्रणाली कस्तो छ भन्ने त जानकारी हुनुपर्ने नि त। जस्तो कि पेपरमा लेखेर शीर्षस्थ व्यक्तिले त गएर पढेर सुनाएको परिस्थिति पुराना प्रधानमन्त्रीहरूले पनि त्यसरी दिएको अभिव्यक्तिहरू थियो। अहिले त हात उठाएका छन्, म बोल्छु भनेका छन्, गएर फ्याट्ट बोलिदिएका छन्। कोही भन्छन् म अब तपाईँहरूलाई संविधान पढाउँछु भन्छन्, कोही भन्छन् हामीले सीमा बेचेका छौँ भारतको भनिदिन्छन्। यो गतिविधिले गर्दा पनि नेपाली जनता आजित बनेको परिस्थिति छ र पुराना नेताहरूले टाउको उठाउन सुरु गरेको परिस्थिति।
हो, यो त हेर्नुहोस् अपरिपक्व काम भयो भने आलोचना त भइहाल्छ, किनभने आलोचना सहनुपर्छ राजनीतिमा एउटा स्वच्छ आलोचना। अब यो त के भने आफैले अहिले म चाहिँ जति देख्छु यी गतिविधि जम्मै भएको छन् भने अहिले विपक्षीहरूले बालेन शाहको चरित्रमाथि औँला उठाएको थियो हिजो होइन, उहाँको चाहिँ व्यक्तिगत चरित्रमाथि भने मतलब नबोल्ने शैली, त्यो पनि अरू उनीहरूले पाएका थिएनन्, नबोल्ने शैली अब ठाँटबाँटसँग हिँडेको कुरा उठाएको थियो भने आज सीमा सम्बन्धी अभिव्यक्ति उनीहरूलाई मसला भयो, त्यो गलत पनि हो, हामीले पनि भनिराखेका छौँ।
हजुर। हो हो
अनि यस्तो अपरिपक्व अभिव्यक्ति बोल्ने कुराले गर्दा आज चाहिँ राज्यसभाका सांसदहरू भागेर लुकेर हिँड्नुपर्ने अवस्थामा आए बचाउ गर्दा।
हो
अर्को हेर्नु सुकुम्बासीको, यता सभापतिले सुरुमा भनेको थियो सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु। अब बालेन शाहले महानगरपालिका प्रमुख हुँदा गर्न नसकेका काम म गर्छु भनेर एक सुरे उसमा सुकुम्बासी हटाउनु भयो। हामीले पनि यो हतारो भयो है, गलत भयो भन्यौँ। तर अब सबैले के भने, मन्त्रीहरू सबै सभासदहरूले यो हाम्रो चाहिँ उचित व्यवस्थापन हुन्छ, लाल पूर्जा हुन्छ, सब हुन्छ। केही समय त मान्छेले जनताले नि पत्ताए, सबैले पत्ताए, तर हेर्नुहोस् तिनैलाई चाहिँ त्यहाँबाट लखटे, त्यस कारण त्यसको अर्को विरोध भयो होइन। अब यस्ता कुराले गर्दा अब के छ भन्दा दैनिक सहजताको लागि, प्रशासनिक सहजताको लागि मन्त्रीहरू चाहिँ अनुगमन जाने, त्यसलाई प्रभावकारी रूपमा निर्देशन गर्ने भन्दा आफै चाहिँ अस्ति एकजना मन्त्री गर्दै हुनुहुन्थ्यो, ग्यास छ भने म कहाँ छैन भने आउनुहोस्। अब यत्र चाहिँ 3 करोड नेपालीलाई एउटालाई दुइटालाई ग्यास दिएर त्यो सामाजिक सञ्जालमा ग्यास छ भनेर हुन्छ र? डिपो डिपोमा पुग्नु पऱ्यो, मान्छेले पाउनु पऱ्यो। अब एक दुईजनालाई बोलाएर कतिजनालाई फोन गर्नुहुन्छ उहाँले, 100 जना 1000 जनालाई, त्यसले ग्यास पाएर त भएन। त्यस कारण यस्ता गतिविधि, यस्ता अपरिपक्व काम गर्ने छुट चाहिँ अब छैन। यो यस्तो गतिविधि गर्दै गयो भने चाहिँ यसले समग्र राजसभा सरकारको आलोचना सुरु हुन्छ। त्यो आलोचना भने चाहिँ केही सुरुका बाछिटाहरू चाहिँ आइसक्यो, त्यो अरूको कारण भएको छैन अहिले है।
तर बाछिटासँगै बाढी नै आउने सम्भावना देखियो क्या। अब त देउवाजी जसरी लुकेर कहिले कुन देश कहिले कुन देश हिँड्दै हुनुहुन्थ्यो, अब पर्सि 28 गते त भव्य विमानस्थलमै स्वागत गरेर नेपाल प्रवेश गर्ने तयारी भनेपछि त
यो सम्भवतः अहिले तपाईँले भने जस्तो देउबाजी यहाँ अब काङ्ग्रेस संस्था पनि इतर पक्षले एउटा शक्ति नै देखाएर ल्याउन किन खोज्यो भने एउटा सरकार पनि आलोचित हुँदै गयो, अर्को पार्टीको मुद्दा पनि अब पुनरावलोकनमा गएछिन् सर्वोच्च अदालतमा।
हो।
अब संस्था पनि इतर पक्षको चाहिँ एउटा अलिकति शक्ति त्यो देखाउने टाइम भयो भनेर अब उनीहरूको पर्सि त्यो चाहिँ एउटा होइन देउबाजीलाई स्वागत छ। अब यो कुरा चाहिँ के छ भन्दा पुराना दलका नेताहरू विरुद्ध जसरी योभन्दा अगाडि केपी शर्मा ओलीको 23 गते घटनाको हिसाबमा मुद्दा चल्यो
हजुर। बालेन्द्र शाह प्रधानमन्त्री भएको 4 महिना पुगिसक्यो, बालुवाटारमा सभापति जम्मा 3 चोटि पुग्नुभयो। त्यसमाथि पनि हिजो 45 मिनट भेटवार्ताले सामाजिक सञ्जाल तरङ्गित बनेको छ।
हो।
त्यो बालुवाटारको गोप्य मिटिङमा के के चर्चा भयो भनेर आम नेपाली जनताको गुनासो पनि छ। सँगै यता बालेन शाहको स्टाटस, रवि लामिछानेको अभिव्यक्तिले सामाजिक सञ्जाल त्यहाँमाथि पनि तरङ्गित छ। यिनै विषयको पेरिफेरीमा संवाद गर्नेछौँ हामी। विशेष गरी बालेनजीको त्यो स्टाटस र रविजीको त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो, यहाँबाट सुरु गरौँ।
हेर्नु, सर्वप्रथम के रहेछ भन्दा बालेन शाह चाहिँ सुरुदेखि नै अब सरकार बालेन शाहले चलाउने, सभापति चाहिँ रबि लामिछानेले चलाउने सहमति भयो।
हजुर।
त्यो अनुसार अब पार्टीको गतिविधिमा नि वास्ता नगरे देखियो, सरकार पनि एकलौटी ढङ्गले चलाउन खोजे देखियो। अब बालेन शाह कहाँदेखि चाहिँ अप्ठ्यारोमा परे अनुभव उहाँलाई भयो भन्ने लाग्छ भन्दा गणेश नेपालीको मृत्यु प्रकरणपछि उहाँले रबि लामिछाने भेट्नुभयो पहिलोचोटि, हेर्नुहोस् त्यति पछि होइन।
हजुर।
त्यो पनि किनभने सडक आन्दोलन हुने जस्तो अवस्था अलिकति सडकमा अथवा जनताको पनि अलिकति अब यत्रो घटना भयो भन्ने आलोचना आउन थालेपछि उहाँले रबि लामिछानेलाई भेट्नुभयो। त्योभन्दा अगाडि अब त्यसरी छलफल भएको भेटघाट भएको पनि देखिएन र एक एक आफ्नो ढङ्गले चल्न लाग्यो सरकार र पार्टीको त्यो गतिविधि देखिराखेको थियो।
हजुर।
अब पछिल्लो समय मधेस आन्दोलन भएपछि अझ चाहिँ गृहमन्त्री समेत त्यहाँ अप्ठ्यारा पर्नुभयो प्रधानमन्त्री। अब अहिले पछिल्लो समय चाहिँ अब बालेन शाहलाई अब यो सीमा विवाद सम्बन्धी अभिव्यक्तिदेखि लिएर यी सबै कुरामा रबि लामिछानेले बचाउ गरिराखे।
हजुर।
अब अहिले चाहिँ रास्वपाका सभापति अथवा भनौँ न अब सिङ्गो रास्वपाले यो दैनिक उपभोग्य सामग्रीहरूको पनि अभाव हुन थालेपछि बचाउ गर्न नसक्ने अवस्थामा उनीहरू पुगे।
हजुर।
त्यो पछि चाहिँ अहिले तपाईँले भने जस्तो प्रधानमन्त्रीले चाहिँ रबि लामिछानेलाई फेरि भेट्न पर्ने एउटा परिस्थिति बन्यो र त्यसमा दुईजनाको वक्तव्यबाजी हेर्दा पनि बालेन शाह चाहिँ म पहिला पनि एक्लै भएको, एक्लै भएर पनि अब चाहिँ लड्छु भन्ने खालको अभिव्यक्ति र रबि लामिछानेको पछाडि अभिव्यक्ति चाहिँ बालेन शाहको अथवा यो दैनिक उपभोग्य सामग्रीको चाहिँ अभाव हुँदा यो विषयमा बोल्ने ठाउँ पनि थिएन।
हजुर। हजुर।
त्यो नबोलिकन उहाँले चाहिँ के भन्नुभयो भन्दा रविजीले अब सरकारलाई चाहिँ अघिपछि बल खुट्टा आए पनि हान्छु भनेको थियो। अब योपालि चाहिँ के भने सरकार बाटो बिरायो भने हामी कान समातेर पनि एउटा सिङ्गो पार्टी छ भने चाहिँ दुईजनाको त्यो वाक हिसाबमा अथवा त्यो दुईजनाको वक्तव्य चाहिँ एकअर्काप्रतिको चरम असन्तुष्टिको रूपमा आएको हो।
हजुर।
तथापि अब उनीहरूले के भन्छन् भने अहिले पनि हामी एक हौँ, हाम्रो विवाद छैन भन्छन् होइन। त्यो परिस्थितिले त्यो देखिएन। अब बाध्यतावश अब प्रधानमन्त्री पनि अप्ठ्यारामा पर्दै जानुभयो, किनभने हेर्नुहोस् विपक्षीले त घेराबन्दी गर्छै, अब अन्तर्राष्ट्रिय जियो पोलिटिक्स अन्तर्गत नि हेर्नुहोस्, भारतसँग पनि त्यो जुन अभिव्यक्ति दिए पनि भारत पनि बालेन शाहसँग खुसी छैन।
हजुर। हजुर
त्यो दुईवटा कुराले खुसी भएन। एउटा अब बालेन शाह चाहिँ भारतका विशेष दूतहरूलाई नभेट्ने भनेर भनेको कुराले एउटा, दोस्रो चाहिँ भारतबाट 100 रुपियाँ माथिका सामान ल्याउँदा भन्सार लगाइदिने कुराले ऊ पनि बेखुस छ, तराईका जनता पनि मधेस पनि आक्रोशित छन्।
हजुर हो
अब त्यसले गर्दा अहिले चाहिँ सभापति र प्रधानमन्त्री चाहिँ सँगसँगै सल्लाह गरेर नजाने भने हेर्नुहोस्, अब विपक्षी घेराबन्दी, अन्तर्राष्ट्रिय जियोपोलिटिक्सको बाहेक पार्टीभित्रै पनि अप्ठ्यारो स्थितिमा आउनुभयो बालेन शाह प्रधानमन्त्री। त्यसकारण चाहिँ यो हिजो बेलुकाको भेटलाई पनि त्यसैको समाधान गर्नको लागि गइराखेका रूपमा मैले हेरेको छु।
ठ्याक्क 45 मिनटको भेटवार्तापछि सामाजिक सञ्जालमा अहिलेको पछिल्लो उहाँहरूको अभिव्यक्ति, बालेन्द्रजीको स्टाटससँगै राजदूत छनौटदेखि लिएर केही उच्च पदस्थ व्यक्तित्वहरूको नियुक्तिका कुराहरूमा पनि विशेष छलफल भयो भन्ने कुरा आयो। तर त्यहाँमाथि पनि त्यो भेटघाट पछाडि जसरी अभिव्यक्तिहरू बाहिर आए अथवा सामाजिक सञ्जालमा समाचारहरू बाहिर आए, कुमार बिएन सँगै थिए भन्ने एकतर्फको भनाइ छ भने फेरि अर्को अनलाइनले के लेख्छ भने कुमार बिएन त्यहाँ नभएको दाबी गरेका छन् भन्छन्, एकातर्फ फेरि स्वर्णिम वाग्लेजी सँगै गएका थिए भन्छन्। यिनीहरू बिचमै पनि कता कता मेलमिलाप नभएको त्यो पनि दृश्य देखियो।
होइन, यस्तो हेर्नुहोस्, अब अहिलेका समाचार अब अनलाइनहरूले अब कतिको विश्वसनीय लेख्छन् त्यो चाहिँ आफ्नै राख छ। तर मलाई के लाग्छ भन्दा उहाँहरू दुईजना बिच वान टु वान नै वार्ता भयो होला होइन, किनभने अहिले चाहिँ कुनै एउटा पार्टीभित्रबाट पनि विवाद सिर्जना भएको छैन, खालि एउटा असन्तुष्टि पोख्या न हो प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर।
हो
हामीले पनि हेर्नुहोस्, प्रधानमन्त्रीलाई तपाईँ चाहिँ पार्टी सभापतिसँग सल्लाह गरेर सँगै हिँड्नु भएन अथवा चाहिँ तपाईँ एकलौटी ढङ्गले हिँड्नु भने कुनै बेला अप्ठ्यारो पर्नुहुन्छ भन्ने भनिराखेको हो।
हो
अब रबि लामिछानेलाई पनि के छ भन्दा अहिले पुराना दलहरूको रवैया विरुद्ध जसरी बालेन शाहलाई प्रधानमन्त्री भनिदिनु भयो, त्यो भनेपछि अब चुनावमा जसरी सिट आयो 2/3 नजिक, अब प्रधानमन्त्रीलाई अहिले हटाइहाल्न पनि त्यो मिल्दैन एउटा नैतिक रूपमा बोलीले होइन।
हजुर
अर्को कुरा के छ भन्दा कानुनी रूपमा पनि संविधानको धारा 100 ले जुन चाहिँ विश्वास र अविश्वासको मत सम्बन्धी व्यवस्था छ त्यसमा चाहिँ 2 वर्षभित्र आफ्नै दलभित्र अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन।
हजुर हो
त्यो भने चाहिँ के भने कि पार्टी विभाजित भएर फुट्नु पर्यो कि संसदीय दलको नेताबाट, त्यो भने झगडाको स्थिति हो, त्यो स्थिति ल्याउनु दुवैजना चाहनुहुन्न।
हजुर
त्यसकारण अहिलेको वार्तामा चाहिँ मलाई के भयो होला लाग्छ भन्दा समग्र मन्त्री परिषद राजदूतदेखि सबै नियुक्तिमा उहाँहरूको छलफल भयो होला, किनभने यसरी छलफल भएको पनि छैन। बालेन शाहले सबै नियुक्ति एकलौटी गरिराखेका छ होइन। प्रधानमन्त्रीको हिसाबमा मन्त्रीहरू अब अघिल्लोचोटि सहमति भएर जसरी बनाइयो त्यसपछि हेर्नुहोस् त्यहीँबाटै केही त अलिकति विवादको अथवा उहाँहरूको मनमुटावको कुरा त भएको छ। गृहमन्त्री सुदन गुरुङलाई दिएदेखि नै भएको छ एउटा। अर्को अर्थमन्त्री हटाउँदा पनि त्यहाँ चाहिँ रबि लामिछाने सभापतिले सशक्त त्यो प्रतिरोध गरेर हटाउनुहुन्न भनेर राखेका अवस्था भन्ने हामी परिदृश्यहरूबाट देख्छौँ। किनभने उद्योगी व्यवसायीको भेटमा, राष्ट्र ब्याङ्कका गभर्नरहरू सबैको भेटमा त्यहाँ अर्थमन्त्री राखिएन, त्यसकारण उहाँहरू दुईजनाको चाहिँ मनमुटाव त्यो साम्य भएको छैन।
हो हजुर
तर अब सभापति र अब प्रधानमन्त्रीबिच चाहिँ त्यही नियुक्तिका कति कुरामा चित्त बुझेको थिएन भने पनि त्यो बसेर अब सहमति गर्ने ढङ्गले चाहिँ वार्ता भयो होला भन्ने एउटा अनुमान गर्न सकिन्छ भने अर्को प्रधानमन्त्रीलाई चाहिँ संसदप्रति उत्तरदायी बनाउनलाई पनि सभापतिले त्यो सल्लाह दिनुभयो होला। अब प्रधानमन्त्रीले चाहिँ पार्टीभित्रबाट यसरी विरोध आउने अवस्था सिर्जना गर्नु भएन भन्ने कुरा, त्यस्ता उहाँहरूका अब मन बाजा माझामाझका कुरा होइन, अब अथवा सहमतिमै जानुपर्छ भन्ने सल्लाह भयो होला भन्ने अब यो पछिल्लो भेटघाटले देखिन्छ।
हजुर। कता अब युवा नेतृत्वलाई सत्ता सुम्पेर पठाइरहँदाखेरि र जेनजी म्यान्डेटहरू पुरा गर भनेर पठाइरहँदाखेरि उनीहरू बिच नै यो खिचलो भइरहँदाखेरि नेपाली जनताले अलिकति नेपाली जनताहरूमा चाहिँ नैरस्यता निस्किँदै हो कि भन्ने पनि छ, लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, यो त के भने हामी आफूले पनि अब मैले त रविजीलाई पनि भनेको थिएँ, तपाईँहरूको पक्षमा हामीले बोलेका छौँ, भोलि तपाईँहरूले गलत गर्नु भने यसको त हामीलाई समेत मान्छेले भन्छन् भन्दा हाम्रो त्यस्तो हुँदैन भन्नुभएको थियो, यो अलि अगाडिको कुरा हो। अनि त्यसकारण अब अहिले पनि हामीले के देख्छौँ भन्दा रासोपा चाहिँ पुराना दलको विकृति विसङ्गति विरुद्ध आवाज उठाएर आएको, त्यसकारण उसलाई त गलत गर्ने छुटै छैन हेर्नुहोस् एउटा, किनभने जनताले त्यो हिसाबले जनमत दिया पनि होइनन्।
हजुर हो
अर्को रविजीले आफै पनि भन्नुभएको छ हामीलाई चाहिँ गलत गर्यो भने काङ्ग्रेस एमाले भन्दा पनि नराम्रोसँग चाहिँ लखड्छन् अथवा जनताले अर्को चुनाव दिँदैनन्, एकचोटिलाई हामीलाई हेर्नुहोस् भनेर ल्याएको छ। त्यसकारण उनीहरू पनि एकदम सङ्कटको घडीमा के छन् भन्दा यो सरकारले परिणाम दिएन भने यसले रासोपालाई पनि धक्का लाग्छ होइन। अब बालेन शाह चाहिँ एउटा एक आफ्नो ढङ्गले अगाडि गएर यो चाहिँ एउटा कार्यकारी पद होइन, संसदीय दलको नेताको हिसाबमा प्रधानमन्त्री हुनुभएको छ। अनि फेरि प्रधानमन्त्री चाहिँ यस्तो पद हो, त्यो काठमाडौँ महानगरपालिकाको मेयर जस्तो एक्लै कार्यकारी अधिकारको हिसाबले म चलाउँछु, जे जे हुन्छ हुन्छ भन्ने पद होइन यो। यो चाहिँ विपक्षी दलहरू छन्, संसदका मूल्य मान्यता छन्, अन्तर्राष्ट्रिय जियोपोलिटिक्स छ होइन। अनि आम नेपाली जनताले के खोजेका छन् भन्दा ठुलो अपेक्षा र परिणाम चाहिँ खोजेका छन्। त्यो सुशासनको मामिलामा छ एउटा, भ्रष्टाचारको मामिलामा नहोस् भन्ने छ, अर्को आर्थिक विकास र दैनिक सहजता, चाहे त्यो प्रशासनिक होस् चाहे उपभोग्य सामग्रीको होस्। अब अहिलेको विरोध कसरी चाहिँ अब उहाँको बढी झेल्न पर्यो भने दैनिक उपभोग्य सामग्री पनि उहाँहरूले सहज गर्न सक्नु भएन सरकार सञ्चालनमा भन्ने त देखियो, कुनै न कुनै रूपमा देखियो। अब त्यसले गर्दा चाहिँ यसलाई हटाउनुको लागि उहाँहरूले चाहिँ एउटा अनुगमन प्रणाली होइन र एउटा चुस्त दुरुस्त सरकार सञ्चालनको लागि प्रशासनिक अङ्गहरूलाई चाहिँ अलिकति सहजीकरण गरिदिने, कानुनहरू सहजीकरण गरेर बनाउने त्योतर्फ उहाँहरू लाग्नु भएको अब त्यो परिणामले देखिएन अहिले पछिल्लो समय।
त्यही त, कस्तो युवा नेतृत्व तपाईँहरूले पठाउनु भयो भनौँ अथवा एक हिसाबले भन्यो भने कसरी कुन हिसाबले सहयोग गर्नुभयो? जुन युवाहरू नेतृत्वमा पुगे उनी युवाहरूले आम नेपाली जनताका पीडा देख्न सकेनन्, देखेनन्, देख्न नसकेको भए हुन्थ्यो तर देखेनन्। ग्यासको समस्या उस्तै, सुकुम्बासीको समस्या उस्तै, मल नपाउने किसानको समस्या उस्तै, सिटामोल नपाउने ती बिरामीहरूको समस्या उस्तै, अझ त्यहाँमाथि त्योभन्दा नि एक स्टेप सर र जेन्जीको म्यान्डेट त पुरा गरिदेऊ न त, त्यो नसके पनि भन्दा त्यसमा पनि यत्तिकै केही पनि देखिएन।
हेर्नुहोस्, तपाईँ पत्रकार, हामी कानुन व्यवसायी चाहिँ समाजका एउटा आवाज उठाउने वर्गमा पर्छौँ। त्यसकारण हामीले हेर्नुहोस्, हिजो केपी ओलीले खराब गर्दा पनि अदालतमा मुद्दा पनि हाल्यौँ, आवाज उठायौँ, तपाईँले यस्तो गर्नु भने सिद्धाउनुहुन्छ है तपाईँले भन्यौँ, उहाँहरूले पनि त्यो कुरा नसुनी नसुनी जानुभयो। अहिले पनि हामीले सुरुमा सपोर्ट गऱ्यौँ, सरकारका सुरुवाती कामका परिणामहरू उत्साहजनकै देखियो, यसले चाहिँ अब परिणाम ल्याउँछ भनेर हामी पनि आशा अपेक्षा सहयोग गरिराखेका हौँ। तर पछिल्लो समय जसरी पार्टीभित्र पनि सल्लाह नगरी होइन प्रधानमन्त्री आफ्नै एकलौटी ढङ्गले जान खोज्नुभयो, यसले चाहिँ भयावह परिणाम ल्याउँछ, विस्फोट हुन्छ भनेर मैले त बालेन शाह नजिकका कतिपय साथीहरूलाई पनि भने होइन। अब विभिन्न सञ्चार माध्यमबाट पनि यो कुराहरू आए। अब यो गर्दा पनि उहाँहरू चाहिँ अब आफ्नै ढङ्गले त्यसरी जानु भने अप्ठ्यारो स्थिति आउँछ भने अवस्थामा अहिले अलिकति अप्ठ्यारो अप्ठ्यारो स्थिति आउँदा हामीलाई पनि यो चाहिँ हुनुहुन्न थियो, यत्तिको अवस्था चाहिँ हुनु हुँदैन थियो भन्ने लाग्छ। अब तर के छ भन्दा काम चाहिँ गर्नलाई कथनी र करणीमा फरक छ। गर्न चाहिँ विरोध गरे जस्तो सजिलो छैन, तर त्यो गर्ने त अहिले सरकारको दुई तिहाई नजिक लिया सांसददेखि कानुन बनाउने थलोदेखि सबै अब कार्यकारी भूमिकामा उहाँहरू हुनुहुन्छ। अब त्यसैका सभासदहरू आएर उल्टो चाहिँ होइन अब पत्रकारहरूलाई उल्टो प्रश्न गर्ने, पुरानैले जम्मै जिम्मा लिनुपर्छ भन्ने, अब सुधार्नेतर्फ चाहिँ सरकार जान सकेन भने त त्यो चाहिँ के भने एउटा विडम्बना हुनसक्छ। त्यो नेपाली जनताले पनि त्यो चाहेका होइनन्, हामीले पनि त्यो चाहेका होइन।
त्यही त, पुरानाले गलत गरे भनेर नयाँ नेतृत्व पठाइयो, तर नयाँले पनि पुरानाले गरेका कुराहरू पुरानाले नै श्रेय लिनुपर्छ, हामीले किन लिने भन्ने पक्षमा उभियो।
होइन। त्यो त बोल्नु हुने कुरा बोले होइन होइन। अब यज्ञमणिजी मेरो आफ्नै मित्र पनि हुनुहुन्छ, तर कुरा के छ भन्दा सरकार भने चाहिँ अहिले भएपछि उसले 20 वर्ष अगाडिको कानुन पनि संशोधन गरिदिन सक्छ होइन, कुनै निर्णयहरू छ भने बदलिदिन सक्छ। त्यसको लागि न सरकार दुई तिहाई नजिक अथवा हेर्नु साधारण बहुमतले कानुन संशोधन हुन्छ होइन। त्यसकारण अब काम गर्ने निकायमा गएको व्यक्तिले चाहिँ अब दोष दिएर उम्किन पाइँदैन। हिजो बाहिर बसेर दोष देखाउनु दिनु ठिक हो, अनि फेरि सरकार भने चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। हिजोको गृहमन्त्रीले के गरे हामीलाई थाहा छैन, अहिलेको गृहमन्त्रीले भन्न पाइँदैन। हिजोको गृहमन्त्रीले गलत गरे भए त्यो सुधार्ने ठाउँमा अहिलेको गृहमन्त्री हो। हिजोको प्रधानमन्त्रीले गलत गरेको थियो अथवा हिजोको सिस्टम चाहिँ करप्टेड थियो भने त्यसलाई सुधार्ने ठाउँमा अहिलेको सरकार हो। त्यस कारण हिजोको सिस्टम हिजोको सरकार देखाएर उन्मुक्ति पाइँदैन। त्यो निरन्तरता चाहिँ जस अपजस दुवै लिनुपर्छ होइन। अब त्यसमा चाहिँ अब उहाँहरूले एउटा उम्किनको लागि जस्ता अभिव्यक्ति दिनुहुन्छ, जतिजनाले बोल्छन् त्यसले चाहिँ उनीहरू आलोचित हुन्छन्। मैले त योभन्दा अगाडि नै भने राजसभाका सभासदले अब बाहिर बसेर विरोध गरे जस्तो अभियन्ताको भूमिका होइन, र बाहिर बसे जस्तो विरोध गरे पनि उनीहरू आलोचित हुन्छन् भने त्यो कुरा हेर्नुहोस्। अब धेरै सांसदको हुँदैमा आयो, त्यो केपी खनाल कहाँ आयो, यज्ञमणि कहाँ आयो, हरि ढकाल कहाँ आयो होइन। अब हुँदा हुँदा ती आशिका तामाङहरू जो जसले सरकारको चाहिँ गलत क्रियाको बचाउ गर्न खोजे अथवा पुरानालाई दोष दिन खोजे, तिनीहरूको आलोचना किन भयो भन्दा उनीहरू चाहिँ अहिले सत्ता पक्ष हुन्, उनीहरू काम गर्न आफ्नो सरकारलाई दबाब दिन ठाउँमा छन्, नीति निर्माण गर्ने थलोमा छन् होइन। त्यसकारण अब हामीले बोले जस्तो उनीहरूले बोल्ने होइन, उनीहरूले त काम गर्न परिणाम दिनतर्फ सरकारलाई सहयोग गर्ने र सरकारलाई अगाडि बढाउने, पार्टीभित्र त्यो मिटिङ गर्ने। हेर्नुहोस्, अब पार्टीको बैठकहरू भएको छैन, पार्टीको कुनै कुरा सुनिया छैन भन्ने देखिन्छ हेर्दा होइन, पार्टीका कतिपय व्यक्ति असन्तुष्टि छन्। त्यसकारण यस्ता कुरा लिएर चाहिँ सरकार लामो समय जान सक्दैन, किनभने विपक्षीको त्यतिकै घेराबन्दी हुन्छ होइन। जनता असन्तुष्ट हुन थाल्यो भने सरकारप्रति त प्रतिरक्षा गर्ने मान्छे नै हुँदैन नि, त्यो अवस्था आउन दिनुहुन्न। र अब सभासदका भूमिका पनि एकदम संयमित हुनुपर्छ, मन्त्रीहरूका अभिव्यक्ति विधिवत र संयमित हुनुपर्छ र प्रधानमन्त्रीका अथवा मन्त्रीहरूका कुनै गतिविधि निर्णय चाहिँ फेरि संविधान कानुन विपरीत जान पनि हुँदैन। बरु त्यसलाई चाहिँ संविधान कानुन बाधक छ भने बरु संशोधन गर्नेतर्फ जानुपर्छ भन्ने चाहिँ हाम्रो सल्लाह सुझाव हो। त्यो अनुसार सरकार अब जानुपर्छ, नजानी उसलाई छुट छैन। अब गएन भने एउटा के हुन्छ भन्दा हाम्रो सहयोग पनि तुषारापात हुन्छ, हाम्रो नेपाली जनताको सोचाइ भावनामा पनि त्यो तुषारापात हुन्छ। त्यो अवस्था ल्याउनु भने चाहिँ भोलि होइन अब राजसपा बालेन शाहहरू सबैलाई असहज परिस्थिति बन्छ, देशको लागि पनि त्यो घातक हुन्छ। र यो एउटा इतिहासमा यो सरकारले पनि असफलता हात पार्यो भन्नु भने चाहिँ भोलि कयौँ वर्ष पछिसम्म अरू नयाँ व्यक्तिहरू नयाँ पार्टीहरू उदय हुन गाह्रो हुने अवस्था पर्छ। त्यसतर्फ चाहिँ
तपाईँलाई म यसैमा जोडिहालेँ, जसरी तपाईँले हाम्रो एकजना सांसदले आर्मीलाई थर्काउनु भयो, आर्मीको क्याप्टेन थर्काउनु भयो, अर्कै एकजना सांसदले फेरि हाम्रो देशमा सिंह नै छैन, सिंहदरबारको नाम किन राख्नुपर्ने, अनामनगर राखे हुने भन्दै बोल्दै हुनुहुन्छ। अनि प्रतिपक्षी सांसदहरूले भन्छन् जलाएर पुगेन, अब नामै चेन्ज गर्नु पर्यो तपाईँहरूलाई। अब के भन्नुहुन्छ यसमा?
अब हेर्नुहोस्, तपाईँले भने अब हरि ढकालजी पनि मेरो मित्र हो है। अब उहाँहरू किन यस्तो बोल्नुहुन्छ भन्दा पहिला सरकार विरुद्ध बोल्दा उहाँहरूको अभिव्यक्ति ठिक हुन्थ्यो, अहिले बोल्न मिल्दैन, मैले त्यही भएर भनिरहेको छु। अनि अब राजुनाथ पाण्डे उहाँले के थियो भने बालेनको अब सिपाही भनेर बालेनको उसमा लाएर जसरी चुनाव जित्नुभयो होइन, फेरि त्यही शैली सडकमा आएर देखाउने, किनभने अहिले उहाँहरू सरकार पक्ष हो। म अहिले राजुनाथ पाण्डे, हरि ढकाल सबै यज्ञमणिजी सबैको कुरामा अथवा आशिका तामाङ सबै हिजो उनीहरूले विरोध गर्दा उनीहरूको त्यो वाहवाही हुन्थ्यो, ठिक हो। अब अहिले उनीहरू त सत्ता पक्ष हो भने त्यो कुरा बिर्सिनु भएन। हिजो केपी शर्मा ओली अथवा एमालेहरू सरकारमा भएर बोले अभिव्यक्ति विरुद्ध तिनका नेतालाई जनताले चाहिँ गाली गरे होइन, जनताले चाहिँ सत्तामा बसेर यस्ता अभिव्यक्ति दिने भनेको कुरा अब अहिले भएका राजसभाका सभासदले भुल्नुहुन्न। त्यस कारण संसदमा गएर सरकारमा गएपछि परिणाम दिने हो, परिणाम दिन सकिएन भने नि तपाईँको आलोचना भइहाल्छ, आलोचना सहनुपर्छ राजनीतिमा होइन। अब अहिले उल्टो चाहिँ अब त्यो सरकार भएको व्यक्तिले सुन्नु न, सेनासँग सरकारी संयन्त्रसँग समन्वय गरेर त्यो विवाद सडकमा आएर गर्ने होइन। अब राजुनाथ पाण्डे सडकमा आएर गर्ने अभियन्ता होइन उहाँ, अनि उहाँ नगर प्रहरी पनि होइन। त्यस कारण एउटा सभासदको भूमिका के हो भन्ने कुरा त्यो सडकमा आएर शक्ति देखाउने अथवा बोल्ने कुराले उहाँहरूकै ट्रोल बनाएको छ, खिसी टिउरी भएको छ। त्यस कारण त्यो ठाउँमा उहाँहरू हुनुहुन्न, त्यो कुरा चाहिँ उहाँहरूलाई म सम्झाउन चाहन्छु। त हिजो बोले जस्तो अब हुँदैन, तपाईँहरू संयमित भएर कि सरकारलाई दबाब दिनुहोस्, सक्दैन भनेदेखि तपाईँहरू चाहिँ बाहिर आएर होइन एउटा प्रोपोगन्डा अर्को चर्चा आउँछ भनेर यस्ता गतिविधि गरेर तपाईँहरूकै आलोचना हुन्छ, मैले त भनिरहेको थिएँ। हेर्नुहोस्, अब साधारण तारिकमा छोडिदियो होइन, अनि विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरण मुद्दा चल्यो, त्यो छोडिदियो अदालतले। यावत हुँदाहुँदै त कतिपय उद्योग व्यवसायीलाई समातेर तर्साए, उद्योग व्यवसायी कसैलाई पनि त्यो थुनामा राख्ने तथ्य प्रमाणबाट देखिएन र उनीहरूलाई आर्थिक अपराधको मुद्दा चलाउनु पर्ने एउटा समातेर पक्रिनाले उद्योग व्यवसाय पनि डराए।
हो।
अब त्यो डराएको हिसाबले प्रधानमन्त्री अर्थमन्त्रीले छुट्टा छुट्टै भेट्न पर्यो, तैपनि उनीहरू आश्वस्त छैनन्। यस्ता गतिविधिले, यस्ता अपरिपक्व निर्णयले चाहिँ सरकारको आलोचना हुन्छ, विपक्षीहरूले फणा उठाउँछन्, टाउको मात्रै होइन, उनीहरूले त अब यो सरकारमाथि त हेर्नुहोस् उत्तिकै प्रहार गर्छन् नै। ठाउँ नपाएर बसेका थिए, त्यो ठाउँ चाहिँ कसले दियो भन्दा बालेन शाहले र त्यसका मन्त्रीले। हेर्नुहोस् मन्त्रीका अभिव्यक्तिहरू होइन, मन्त्रीका अभिव्यक्ति र प्रधानमन्त्रीका अभिव्यक्ति चाहिँ एउटा विधि प्रक्रियाबाट जान पर्ने भन्दा पनि उनीहरू चाहिँ एउटा अब टोले गुण्डा जस्तो आवाज उठाउँछन्, हातखुट्टा बाँधिदिन्छु भन्छन् कोही होइन, कोही चाहिँ अब तिमीहरूले के गर्न सक्छौ भन्छन् मतदातालाई।
हजुर हो,
त्यसले गर्दा त अनि विपक्षीहरूले त यिनीहरूको गतिविधि हेरिराखेका थिए, उपयुक्त मौकामा उनीहरू त प्रहार गर्ने सुरुमा बसेका थिए। त्यो अवसर चाहिँ अब अहिलेकै प्रधानमन्त्री मन्त्रीका गतिविधिका कारण भएको छ। यसमा हामीले चाहिँ राम राम भन्न सक्छौँ, यस्तो नगर्नुहोस् भन्न सक्छौँ, सुध्रिनुहोस् भन्न सक्छौँ, अब बाँकी त उनीहरूकै काम हो।
अब यो भनिरहँदाखेरि अब यो जसरी काङ्ग्रेसको थिचोमिचोको विषय आयो, अदालती प्रक्रिया तपाईँले केही कुराहरू त खुलाउनु पनि भयो। अब गगनजीहरू पनि अलिकति लचकता बनेको अथवा अब चाहिँ जोडिएरै जानुपर्छ भन्ने जस्तो धार देखिएको पनि छ, यता इतर पक्षको पनि अब दबदबा त्यत्तिकै बढेको छ। खास अब कानुनी प्रक्रिया के हुन्छ, यो काङ्ग्रेसको थिचोमिचो कसरी सकिन्छ जस्तो लाग्छ? अदालती प्रक्रिया तपाईँ न्यायालयको ऊ पनि भएको हिसाबले गर्दा।
हेर्नुहोस्, अब पुनरावलोकनको निवेदन दिएपछि त्यो निस्सा प्रदान गर्दा चाहिँ कुनै गम्भीर विषयवस्तुमा अथवा तथ्यमा कुनै त्रुटि छ अथवा आधारभूत कुनै कुराहरूमा तात्विक असर पर्न सक्छ भने मात्रै एउटा पुनरावलोकनको अनुमति दिने प्रचलन छ।
हजुर।
त्यत्तिकै पुनरावलोकनको अनुमति हुँदैन, किनभने यो त टुङ्गिसकेको मुद्दा हो।
हो।
पुनरावलोकन भने चाहिँ हेर्नुहोस् यो अन्तिम अवस्थामा गरिने हो र अब दुई तहबाट जुन निर्वाचन आयोग चाहिँ यसको प्रारम्भिक सुनवाई गर्ने थलो हो, त्यसबाट टुङ्गिसके, सर्वोच्च अदालतले पनि चाहिँ अब निर्वाचन आयोगको निर्णय सदर गरिसके होइन।
हजुर।
अब निवेदकहरूको चाहिँ रिट खारेज गरेपछि यो अन्तिम बाटो चाहिँ पुनरावलोकन हो। अब पुनरावलोकनबाट चाहिँ अब सुनवाईको मौका निर्वाचन आयोगले नदिए आधारमा निषेधाज्ञा छ। अब यसको चाहिँ पूर्ण सुनवाई हुनलाई मैले प्रक्रियागत रूपमा त हेर्नुहोस् त्यो 1-2 महिना लाग्ने देखाएको छु, 2 महिना कम्तीमा पनि होइन, किनभने अब पहिला त निस्सा दिएपछि अब विपक्षीलाई म्याद जानु पर्यो, त्यो भने निर्वाचन आयोग गगनजीहरूलाई होइन, संस्थापन अहिलेको संस्थापन काङ्ग्रेसलाई त्यो म्याद गइसकेपछि उनीहरू चाहिँ अब जवाफ लिएर प्रतिरक्षा गर्न आउँछन्, त्यसको सुनवाईको पेशी अब अग्राधिकार दिए पनि कहिलेकाहीँ सर्वोच्चमा मुद्दाको चापले गर्दा त्यो पालो नआउन सक्छ। त्यो गर्दा त्योभन्दा अगाडि चाहिँ यिनीहरूको महाधिवेशनका कुराहरू जोडतोडले साथ उठ्छन् भनिरहेको थिएँ मैले, अब अहिले उठी पनि राखेका छन् होइन। अब देउबा पक्ष चाहिँ अलिकति उत्साहित छ। किन उत्साहित छ भन्दा अन्तिम टुङ्गिसकेका विषय कानुनी रूपमा फेरि फाइल खुल्ने भयो भन्दा हामीलाई अब जित्न सक्छौँ कि भन्ने एउटा आश अपेक्षा हुने स्वाभाविक भयो। अब गगन पक्षलाई चाहिँ के छ भन्दा एउटा अहिलेसम्म उनीहरू वैधानिक छन्, नेपाली काङ्ग्रेसको आधिकारिकता उनीहरूसँगै छ, किनभने अब पुनरावलोकनको मुद्दा निस्सा दिँदा हुँदैन।
हजुर। हो।
अब यसबाट टुङ्गिएर फैसला नआउन्जेल त उनीहरू विधिवत आधिकारिक नेपाली काङ्ग्रेस हुन्। त्यस कारण यो महाधिवेशनमा एक भएर गयो भने त काङ्ग्रेसको विवाद अदालतभन्दा पनि पहिला यतैबाट टुङ्गिहाल्छ, होइन भने चाहिँ यसको आधिकारिकता विवाद चाहिँ अदालतको अब पुनरावलोकन मुद्दाको फैसलाले मात्रै टुङ्गाउँछ। त्यो भने अब 2-4 महिनै लाग्न सक्छ। त्योभन्दा अगाडि चाहिँ अब भएन भने यिनीहरू दुइटै चाहिँ आफआफ्नो हिसाबले विशेष महाधिवेशन गरेर अगाडि जानु भने काङ्ग्रेस लगभग फुट्नेको अरू चाहिँ बाटो देखिन्न। एक भएर महाधिवेशन गरेन भने फुटेर जान्छ। फैसला चाहिँ अब को आधिकारिक हुन्छ भन्ने कुरा होइन, अब अन्तिम टुङ्गो चाहिँ फेरि पुनरावलोकनको निवेदनबाटै हो, किनभने अहिलेसम्म त गगनै आधिकारिक हो, गगन पक्षले महाधिवेशन गर्छ, बोलाउँछ, सबै हुन्छ। अब त्यस भइसकेपछि त्यसरी महाधिवेशन भइसक्यो भने त्यसको परिस्थिति होइन, अब त्यो महाधिवेशनका कुरा लिएर गएर अदालतमा पेस गर्यो भने अब वैधानिक त फेरि गगन पक्षले नै पाउन सक्छ।
हो।
त्यस कारण त्यो उत्साहित भएर मात्रै हुँदैन। अब प्रक्रियागत रूपमा विशेष महाधिवेशन वैधानिक रूपमा भएको भनेर जसरी गएको छ त्यसलाई वैधानिकता अदालतले दियो भने पनि त्यो कुरा टुङ्गिहाल्यो होइन। अब होइन त्यो वैधानिक छैन भने पनि अब हुने महाधिवेशनले चाहिँ त्यसलाई अब निर्कुल गर्छ भन्ने देखिन्छ।
यो काङ्ग्रेसको खिचोमिचोको कुरा भयो। अब पुरानै नेताहरू जस्तो कि मधेस दलहरू पनि अहिले 8 दल एकै ठाउँमा उभिए।
सम्भवतः यही युवा नेतृत्वको सरकारको यो आलोचनै देखेर हुनसक्छ। अब त्यतापट्टि एकधार बनेर उभिएका छन् प्रचण्डजी र ओलीजी, भित्री रूपमा गठबन्धनको तयारी छ भन्ने सुनिएको छ। अब फेरि अर्को शक्ति सडकको योद्धा मानिने दुर्गा प्रसाईहरू जय नेपाल पार्टी खोल्ने भनेर तयारीमा हुनुहुन्छ। अब के हुन्छ यो तराईका के अरे मधेसी दलहरूको चाहिँ के हुन्छ?
अब हेर्नुहोस्, मधेसमा अहिले
अब सिके राउतको अभिव्यक्ति त तपाईँले सुन्नुभयो नि होला, नेपाली सेनै हटाउनुपर्छ भन्ने खालका अभिव्यक्ति आउँछन्।
अब हेर्नुहोस्, यस्ता देशको सार्वभौम सत्तामा असर पर्ने खालका अभिव्यक्ति आउनु भने चाहिँ त्यो दुःखद कुरा हो। र मधेसमा नि हेर्नुहोस्, मधेसवादी दलहरू अहिले जसरी ठुला राजनीतिक दल विगतका बढारिए त्यसरी नै बढारिएका छन्, उनीहरूमा नि एक किसिमको छटपटाहट र त्यो अब पीडा छ। त्यस कारण उनीहरू एक भएर केही गर्न सकिन्छ कि भन्ने हुन्। अब अहिले पालि चाहिँ बालेन शाहकै कारण मधेसमा उनीहरू छ्याप्पै बढारिया देखियो होइन।
हो।
तथापि अब क्षेत्रीय दलहरू उठ्ने त म देख्दिनँ। अब यसमा तुलनात्मक रूपमा के छ भन्दा अब कि चाहिँ तपाईँको नेपाली जनता अहिलेको अब यी नयाँ चाहिँ रासोपाबाट पनि एकदम फ्रस्ट्रेसनमा गयो भने होइन, अब अथवा यहाँ चाहिँ अस्थिरताको स्थिति उत्पन्न भयो भने बरु संवैधानिक राजतन्त्र हिन्दू धर्मका एजेन्डा उठाएर कोही दल गयो भने त्यता सहयोग दिन सक्छन्। त्यो त जस्तो जय नेपाल पार्टी होला, भोलि नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षले पार्टी बनायो भने त्यो लाइनमा जाने एउटा, अब देउबा पक्ष पनि त्यो लाइनमा जाने एउटा ऊ चाहिँ आधारहरू बन्दै गइराखेको देखिन्छ।
आधार मात्रै होइन, विमानस्थलबाटै कता त्यो घोषणै गर्छन् कि भन्ने चर्चा पनि सुनिएको छ।
त्यो देखिया छ। त्यो चाहिँ किन देखिया पनि छ भने देउबा चाहिँ शेरबहादुर देउबाको प्रभाव राष्ट्रिय अन्तर्राष्ट्रिय छ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ र त्यो देखिन्छ पनि।
हो।
उहाँको एउटा व्यक्तिगत हिसाबमा प्रभाव पनि छ, बारम्बार प्रधानमन्त्री भइसके, ठुलो दलको नेता होइन, उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो छ, भारत अमेरिका लगायत सबै देशसँग सम्बन्ध राम्रो छ, अनि यता राष्ट्रिय पनि सबैसँग राम्रो छ।
हो।
त्यस कारण अस्ति जेनजीहरूले कुटेर लखड्दैमा हुँदैन होइन। त्यस कारण अब देउबाले चाहिँ भारतीय अब पक्षहरूसँग कुनै त्यस्तो संवाद गरेर संवैधानिक राजतन्त्र हिन्दू धर्मको एजेन्डा बोक्ने हिसाबमा कोइराला विरासत बोकेका शशाङ्क शेखरहरू सबै गए भने एउटा त्यो पक्षमा अलिकति माहौल आउने अवस्था पनि देखिन्छ एउटा होइन।
हजुर।
राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा नि भारतले नेपालमा हिन्दू धर्म संवैधानिक राजतन्त्र राख्नुपर्छ भन्ने। अनि अर्को हेर्नुहोस्, अहिले इन्टरनेसनल जियो पोलिटिक्सले यो जेनजी आन्दोलनहरू बङ्गलादेश भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, नेपाल, भारत सबैमा चाहिँ अमेरिकाले उठाएको हो भन्ने कुरा लगभग पुष्टि हुँदै गएको छ। अहिले भारतले त भारतीय कक्रोच पार्टीका कतिपय व्यक्तिलाई फन्डिङ गरेदेखि समातियासम्म हामीले परिदृश्य देख्यौँ।
हो।
त्यसले गर्दा अब यो सरकारले चाहिँ भारतसँग नि सम्बन्ध सुधार्न सकेन भने भारत पनि यो सरकारसित आक्रोशित भएर होइन, अब पुराना राजनीतिक दलका नेताहरूलाई विश्वासमा लिएर अब हिन्दू धर्म संवैधानिक राजतन्त्रको एजेन्डापट्टि सहमत हुने गरी जान पनि सक्छ भन्ने एउटा अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यो देखिँदैछ।
हजुर।
अब नेपालमा पनि के भने गणतन्त्रको चाहिँ नायक भनेर प्रचण्डजी आउनुभयो, उहाँहरूका गतिविधिको कारण मान्छेलाई त्यो वितृष्णा भयो।
हो।
अहिले चाहिँ नयाँ राजनीतिक दल युवाहरूले केही गर्छन् भनेर अघि तपाईँले सोधे जस्तो तपाईँ हामी सबैले सपोर्ट गऱ्यौँ, आम नेपाली जनताले सपोर्ट गरे, यो अन्तिम विकल्प हो। यो विकल्प फेल भयो भने चाहिँ यो व्यवस्थामाथि गम्भीर प्रश्न अथवा यो व्यवस्थाको औचित्यमाथि प्रश्न उठ्छ र त्यसले चाहिँ जनता आक्रोशित हुँदै भयो भने भोलि चाहिँ यो व्यवस्थाको लागि नै दुर्दिनको दिन आउन पनि सक्छ भन्ने परिस्थिति चाहिँ
व्यवस्थामा परिवर्तन मात्रै होइन, कतै व्यवस्थै परिवर्तन हुन्छ कि भन्ने पनि चर्चा।
त्यही त भने व्यवस्था नै परिवर्तन हुनसक्छ। त्यो भने चाहिँ अब भोलि संवैधानिक राजतन्त्र राख्ने ठाउँमा प्रचण्ड, ओली, अब देउबाहरू नै गए भने कुनै अनौठो मान्नु पर्दैन, किनभने यी चाहिँ अहिलेका जस्तो अपरिपक्व होइन आला काँचा यी चाहिँ नेतृत्वले चाहिँ शासन सत्ता चलाएर बस्ने उनीहरू चाहिँ होइन हेरेर बसिरहने चाहिँ सधैँ नहुन सक्छ। त्यस कारण यिनीहरूले काम गरेर परिणाम दियो भने मात्रै उनीहरू चाहिँ हच्किन्छन् अथवा यो व्यवस्थामा जनताले खोजेको आश अनुसारको काम भयो भने जनता ढुक्क हुन्छ, नत्र जनता पनि विकल्प के हो भनेर प्रश्न उठाउने ठाउँमा पुग्छन्।
निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, मेरो बौद्धिकताले नभ्याएको र मैले अन्तिममा म एउटा प्रश्न गर्छु र तपाईँलाई यो सोधिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि राख्नु होला प्लिज। जस्तो कि बालेन शाहले राजा ल्याइदिन्छन् भन्ने जमात पनि छ कि एउटा, भोलिका दिनमा पार्टीमा असन्तुष्टि पैदा भयो र बालेन शाह एक्लो बन्ने परिस्थिति भयो भने राजा ल्याएर छोडिदिन्छन् भन्ने पनि चर्चा छ।
होइन, एउटा खतरा चाहिँ त्यो देखिन्छ। अब के देखिन्छ भन्दा बालेन शाहले रबि लामिछानेलाई कुनै महत्त्व र भाव दिया चाहिँ म देख्दिनँ। हेर्नुहोस् होइन, अप्ठ्यारो परिस्थिति बाहेक। अनि अब उहाँहरूको केमिस्ट्री पनि सुरुमा त मिल्दैन थियो होइन, रबि र बालेनको केमिस्ट्री मिल्दैन, उनीहरूको कार्यशैली पनि मिल्दैन। त्यही कारण के छ भन्दा अब पार्टीले अब हुन त यो त्यति पनि जाला जस्तो देखिएन अहिले गतिविधि, नत्र मैले चाहिँ के देखाएको थिएँ भने 1.5 वर्षपछि 2 वर्षपछि त प्रधानमन्त्री हटाउन नि पाइयो, पार्टी एक हुँदा पनि प्रधानमन्त्रीले गलत गर्यो भने त्यो ठाउँमा पुग्छ भन्ने देखिराखे।
हो।
तर अहिले चाँडै नै त्यो परिदृश्य आइरहँदा चाहिँ के छ भन्दा भोलि अब सरकारबाट चाहिँ रास्वपाले प्रधानमन्त्री हटाउन खोज्यो भने प्रधानमन्त्रीले कुनै अर्को अप्रिय कदम अथवा आफ्नो शैलीले उहाँ चल्ने त उहाँको त्यो बानी नै छ, अथवा चाहिँ अहिलेका प्रधानमन्त्री फेरि अन्तर्राष्ट्रिय कुनै डिजाइनमा अब यो एमाले लाए जस्तो होइन, कुनै शक्ति केन्द्रको अथवा यहाँ चाहिँ एउटा अस्थिरता मचाउने डिजाइनमा हिँड्या हो भने फेरि नेपाली जनता सडकमा उत्रिन्छन्।
हो। हो।
त्यो अवस्था भने पनि फेरि एकताको प्रतीकको रूपमा राजा सहितको चाहिँ व्यवस्थातर्फ दलहरू नै जानुपर्ने परिस्थिति बन्छ भनेर त मैले केही समय अगाडिदेखि भनिरहेको छु। अब त्यस्तो अवस्था नआओस्, यही सरकारले राम्रो परिणाम दियोस्, जनता सन्तुष्ट हुने अवस्थामा काम गरोस् भन्ने हाम्रो शुभेच्छा र सद्भाव त छ। तर त्यो गर्नलाई चाहिँ अहिलेका प्रधानमन्त्रीका अभिव्यक्ति पनि संयमित हुनु पर्यो, उहाँका गतिविधि पनि सबै राजनीतिक दलसँग दूरी बनाउने होइन, समदूरी कायम गरेर होइन, एउटा सद्भावको हिसाबले चाहिँ अब देश र जनताको पक्षमा निर्णयहरू गर्ने पक्षबाट सरकारलाई लान सक्नु पर्यो। त्यो भएन भने त एउटा अस्थिर अवस्था सिर्जना भयो भने अब बालेन शाह आफैले भन्दा पनि उहाँका गतिविधिका कारण त्यो अवस्था आउन सक्छ।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, समय दिनुभयो, आभारी छौँ।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।